हुन्छ। त्यस कारणले गर्दा लगाम कसेर तपाईँले राख्नुपर्ने हुन्छ। अब अहिले ललितले कति राम्रो वचन हेरेर बोलेर गए होइन, मलाई गर्व लाग्यो यहाँ बसेर, मलाई गर्व लाग्यो किनकि मेरो चर्चको एकजना भाइ यति दामी कुरा उसले बुझेर मैले रेकर्ड गरेको है, बुझेको उसले कुरा छ, यो मेरो निम्ति सन्तुष्टताको कुरा हो। यति राम्रो कुरा बुझिदियो, त्यो मेरो निम्ति उपलब्धिको कुरा हो। यहाँ फेरि धेरै पास्टरलाई आरिस छ, फेरि उसले भन्दा एल्डरले राम्रो बोल्यो भने उसलाई भुतुकै छ फेरि। यो किन भएको फेरि? उसले भन्दा राम्रो बोल्यो भने त गर्वको कुरा हुनु पर्यो त, परेको परेन? आरिस गर गर, आरिस गर गर, आरिस गर गर्छ, पुलपिटमा त झगडाको गुण छ, झगडाको गुण छ पुलपिट। तिमीले त्यहाँदेखि घोच्चा घोच, तिमीले भनेको यो नराम्रो, तिमीले भनेको त्यो नराम्रो, ल जानुहोस्, तिम्रो यो विषय नराम्रो, त्यो पनि खराब हो फेरि है। तपाईँ यो रङ छ त्यो रङ छ, त्यो पनि फेरि सिस्टम चर्चमा राख्नु हुँदैन। योले फेरि चर्चमा अशान्ति हो। तपाईँले भनेको यो, मेरो भनाइ के छ भने चर्चमा यो बोल्ने व्यक्तिले दुई चारवटा रङै रेभलेसन प्रकाशन भयो भने तिमीले क्षमा गर न, भइगयो त। अब तिमीले रङ बोलेको छ भने झगडा किन उत्पन्न गर्नु? मण्डली हो, यसलाई बचाउनु पऱ्यो नि त, यो त अस्तित्व यसको राख्नु पऱ्यो नि त, हो कि होइन? त्यस कारणले गर्दा फेरि क्षमा पनि गर्न सक्नु पऱ्यो। उसले बोलेको रङ बोल्यो होला, मिस्टेक भयो होला उसको भन्ने कुराहरू। आज यो कारणले गर्दा मण्डलीमा अब झगडा भयो। अब अर्को कुरो, दशांश नदिनेलाई कहिले लिडर बनाउनु हुँदैन। दशांश जो व्यक्तिले दिँदैन त्यो व्यक्तिलाई एल्डर कहिले नबनाउनुहोस्, त्यो व्यक्तिलाई डिकन कहिले नबनाउनुहोस्, त्यो व्यक्तिलाई वचन बोल्नु कहिले नदिनुहोस् है। त्यो व्यक्तिलाई कुनै प्रकारको बाई चर्चको यसमा लिडरसिपको कामहरू उसलाई पटक्क नदिनुहोस् जसले ताइत दिँदैन। कुरा स्पष्ट छ, कुरा बुझ्नुभयो? किनकि उसले ताइत यस कारण नदिएको हो किनकि ऊ साँच्ची नै ओरिजिनली ऊ फेक व्यक्ति छ। ताइत दिने नदिने त्यस कुरोबाट त चिनिन्छ यो व्यक्ति को भन्ने कुरालाई। परमेश्वरलाई पैसासँग मतलब छैन कि, तर पनि पैसासँग मतलब नहुँदा पनि परमेश्वरले दशांश किन ल्याऊ भनेर भन्नुभयो त? खासमा मान्छे चिन्नुको लागि हो। पैसा मात्रै यस्तो साधन हो जसद्वारा मान्छे चिन्न सकिन्छ। हेर्नुहोस् है, पैसा यस्तो चिज हो कि त्यसको माध्यमद्वारा तिमी को भन्ने कुरो चिन्नु सजिलै पर्छ। मै हुँ भन्ने व्यक्तिहरूले पैसा पाओस् त त्यहीँ त्यो मान्छे कसरी बदलिँदो रहेछ। पैसा चाहिँ पाओस् त उसले, पैसाको मुठो चाहिँ हातमा परोस् त। पुरुषहरू बेसी पैसा भयो भनेदेखि उसलाई धेरै स्त्रीहरू मनपर्छ। फ्याक्ट कुरा भनेको मैले, स्पेसली नेपाली जातिमा त्यस्तो हुन्छ। हाम्रो नेपाली जातिमा धेरै बिहा गर्नुपर्छ उसलाई, धेरै बुढीहरू ल्याउँछ उसले, पैसा चाहिँ छ भनेदेखिलाई। पैसाको मुठो हातमा परेपछि तिम्रो रङ रूप उसको देखा परिहाल्छ तिमी को भन्ने कुरो, हो कि न? पैसा चाहिँ मुठो हातमा पर्नुपर्छ, तिमी को भनेर चिन्छ। त्यसकारण त्यही पैसा, त्यही धन सम्पत्तिको चाहिँ दसौँ भाग चाहिँ परमेश्वरले दिनुभयो, जबकि त्यो मान्छेको दुधको दुध पानीको पानी हुन सकोस्, यो मान्छे को भनेर। परमेश्वर अझ परमेश्वर सानोतिनो बाठो हुनुहुन्छ उहाँ। हेर्नुहोस् त, अहिले मयो भन्ने धर्मीहरू पनि पैसा कारणले गर्दा चित भयो, चित पैसा। दुईटा कुरोले चाहिँ मै हो भन्नेलाई पनि पछार्नु सक्छ। एउटा पैसा हो सबभन्दा पहिला, दोस्रो स्त्री। यही दुईटाले चाहिँ संसारको महान महान परमेश्वरको दासहरू लडे गिर्यो। यो दुईटा कुरामा हो। महान महान दास मै हो भन्ने वक्ताहरू पनि यो दुईटामा गिर्यो, एउटा पैसा, दोस्रो चाहिँ स्त्री। कस्तो प्रभुले महान महान चलाएको व्यक्तिहरू गिर्यो स्त्रीमा र पैसामा, लास्टमा व्यभिचारमा गिरिदियो। सबैभन्दा एट्र्याक्टिभ मान्छेलाई आकर्षण गर्ने कुरा चाहिँ यही दुईटा हो, पैसा र स्त्री। त्यस कारणले गर्दा यही दुईटा कुरा परमेश्वरले बाइबलमा स्पष्ट लेख्यो, व्यभिचार र पैसा है। सबै किसिमको खराबीको जड रुपियाँ पैसा भन्नुभयो भने परमेश्वरले नै फेरि दशांश देऊ भन्नुहुन्छ। फेरि अचम्मको कुरा, त्यस्तो खराबी रहेछ भने तपाईँ जान्नुहुन्छ भने किन माग्नु भएको फेरि 10%? कुरा त त्यहाँ भयो त।
त्यस्तो सबै किसिमको खराबीको जड यदि रुपियाँ पैसा भन्ने त तपाईँ नै हुनुहुन्छ भनेदेखि तपाईँलाई फेरि किन 10% चाहिएको तपाईँलाई? वहीँ परमेश्वरले भने 10% माग्नुहुन्छ त सबै पहिलोवटा कुराहरू ल्याऊ भन्नुहुन्छ, फेरि यता जहिले पनि ल्याऊ मात्रै भन्नुहुन्छ, फेरि ल्याऊ ल्याऊ मात्रै छ, लैजाऊ त बहुत थोरै छ, ल्याऊ मात्रै छ परमेश्वर त फेरि है, ल्याऊ मात्रै छ। अब यहाँ कुरा के छ भनेदेखिलाई चाहिँ वास्तवमा परमेश्वरलाई पैसाको खाँचो छ, तर त्यसद्वारा प्रभुले मान्छेलाई चिन्नुहुन्छ। फर इक्जाम्पल, निदाउनु भयो क्या? छैन, पक्का। फर इक्जाम्पल, यसो बसिराख्नु भएको थियो, भेटीको समय आयो, अनि प्रभुलाई पैसा फेरि बसिराख्नु भएको थियो, भेटीको टाइम आयो, कता कता प्रभुलाई भेटी हाल्दै गरेको हेर्नु मन पर्यो टोक्रेमा, है हेरिरहनु भयो। हामीले हेऱ्यो भनेदेखिलाई मार्छ फेरि, त्यस कारणले गर्दा यसरी ढाकिदिन्छ क्या। अरे येशूलाई पैसाको मतलब थियो मतलब प्रभुलाई त्यो भेटी हाल्दै गरेको किन हेर्नु पर्यो येशूलाई? किन हेर्नुभयो? हेरिराख्नु भयो। यत्रो यत्रो मुठाहरू चढाउनु थाल्यो त्यहाँ मान्छेले, यत्रो यत्रो मुठाहरू चढाउनु थाल्यो। तर एकजना त्यहाँनिर कामदै गरेकी एउटा स्त्री गरिब आमा आए, विधवा, बुढा छैन। विधवालाई समाजमा बस्नु कति गाह्रो छ, घरकोहरूले गन्ध नजर राखेको हुन्छ विधवालाई बुढा मरेपछि, ससुराले, देवरले, जेठाजुले हेरिराखेको हुन्छ। सत्य भनेको नि के के बोलेको यो मान्छे भन्दै होला, फ्याक्ट कुरा भनेको। पल्लो घरकोले त ताकेको छैछ बुढा मरेपछि। विभिन्न तरिकाको गरिबी छ घरमा, सायद सासूको चाहिँ बुढा खाइस् भन्ने होला, त्यति परिस्थिति। अब कहाँबाट कमाउनु? अघि ललितले भन्दै थियो नि, श्रीमान मरेपछि पैसा कसरी कमाउनु थाहै थिएन त्यो विधवा आमालाई कस्तो भयो होला। त्यो परिस्थितिमा गुजारा गरिरहेको कति गरिबी, त्यो भित्र सबैभन्दा गरिबी त्यो विधवा थियो। अरूले कामदै गरेको हातले आएर उसले 10 पैसा जति त्यहाँ चढायो। त्यहाँ चढाउनेहरू मध्येमा सबैभन्दा कम्ती चढाउने उनी नै थियो, सबैभन्दा कम्ती चढाउने। तर यीशुले भन्नुहुन्छ, यहाँ सबैजनामा चढाउनेहरूमा सबैभन्दा कसले बेसी चढायो? यो विधवाले चढाएको छ। किन चढाएको यो विधवाले छ भन्दाखेरि त्यहाँ भन्नु चाहेको कुरा के छ भनेदेखि अरूले जो जति यति यति मुठा चढाए, 10,000 चढायो होला, 10,000 को सामने एक पैसा कति होला? तर उनीहरूले जो चढाए उनीहरूले चाहिँ प्रशस्तमा आफ्नो भएर उब्रेको पैसा, बाँचेको पैसामा उसले चढाए। तर यो विधवाले जुन चढाएको छ 10 पैसा जति, 1 पैसा जति, उसले चाहिँ आफ्नो जीवनको, आफ्नो परिवारको भएको जति सर्वस्व उसले चढाएको। भन्नुको मतलब चाहिँ पैसा दिएकोबाट त्यो व्यक्तिको आत्मिक जीवनको स्ट्यान्डर्ड नापेको हो कि होइन रहेछ त? अब कुरा बुझ्नुहोस् है, पैसा दिनेको कारणबाट चाहिँ एउटा व्यक्ति ख्रिस्टमा कति समर्पण छ या छैन भन्ने कुरोको प्रमाण हुँदो रहेछ र नै दशांश ल्याउनु भनेको रहेछ। कुरा बुझ्नुभयो? त्यसकारण जसले दशांश दिँदैन त्यो मान्छे 100% रङ छैछ, त्यस्तो मान्छेलाई लिडर कहिले बनाउनु हुँदैन। कुरा बुझ्नुभयो नि? त्यो मान्छेलाई लिडर बनाउनै हुँदैन। हेर्नु चाहिँ यसकारण यो मान्छेले दशांश दिँदैन, किनकि यो मान्छेले प्रभुलाई चिनेको छैन। प्रभुसँग के भन्ने लेखेको छ यहाँ, एन्काउन्टर, प्रभुसँग भेट भएको छैन उसको। त्यस कारणले गर्दा प्रभुलाई हृदयले होइन दिमागले चाल्दैछ उसले। चर्च ख्रिस्टको देहमा सामेल भएको छैन, तर समाजमा ऊ सामेल भएको छ। चर्च ख्रिस्टको देह हो, यो सब सोसाइटी होइन। तर जो दशांश नदिने व्यक्तिले वास्तवमा ख्रिस्टलाई नचिनेको कारणले गर्दा चर्चमा आएर ख्रिस्टको देह बनिएको छैन, तर चर्चमा आएर एउटा समाजको सदस्य मात्रै भएको छ त्यो मान्छे। कुरा बुझ्नुहोस्, चर्चको सदस्य मात्रै हो, समाज हो त्यो। उसको निम्ति चर्च ख्रिस्टको देह होइन, उसको निम्ति यो चर्च चाहिँ एउटा समाज हो। तर वास्तविकतामा ख्रिस्टको महान अनुग्रह अनुसार चाहिँ चर्च चाहिँ एउटा सोसाइटी होइन, चर्च चाहिँ ख्रिस्टको देह हो। हो कि होइन? चर्च ख्रिस्टको देह हो। ख्रिस्टको देह यदि हो भनेदेखिलाई उसले दशांश चढाउँछ, त्यहाँबाट प्रमाणित हुन्छ तिमीले ख्रिस्टलाई चिनेको छ कि छैन भन्ने विषय। त्यसकारण जो व्यक्तिले टाइट चढाउँदैन, त्यो व्यक्तिलाई लिडर कहिले नबनाउनुहोस्। यदि तपाईँहरूमध्ये लिडर हुनुहुन्छ, टाइथ दिनु भएको छैन, आजदेखि सुध्रिनुहोस्, आजदेखि सुध्रिनुहोस्। यदि तपाईँले दिनु सक्नुहुन्न भनेदेखि चाहिँ एल्डरसिपबाट कुनै पोस्टबाट हुन्छ तपाईँ रिजाइन गरेर तल बस्नुहोस् है। बिहा दानमा केमा हुन्छ सघाइदिन्छ, यसो त्यो गरिदिन्छ, बस्नु, त्यो पाउँछ, यहाँनिर पाउँछ त्यो कुरा। तर ख्रिस्टको देह छैन त्यो व्यक्ति है। बडा ध्यान दिएर तपाईँले यो कुरा याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ को व्यक्तिलाई नियुक्त गर्ने? पास्टर, धेरैजना पास्टरले दशांश दिँदैन, फेरि उसले पढ्दैन अरे हो। यो मैले थुप्रै पास्टर देखेको छु, हेर्नुहोस् है, लिडर थुप्रै छ, मै हुँ भन्ने व्यक्तिहरू पनि दशांश दिँदैन। मेरो प्रजा ज्ञानको कमीले मरेको छ भनेर लेखेको छ। पास्टर सबैभन्दा पहिला दशांश उसले दिनुपर्छ, सबभन्दा पहिला उसले दिएको हुनु पर्यो। कसरी पास्टर भए उनी दशांश त दिन सक्दैन उनी। क्रिस्चियन लिडर भनेको चाहिँ प्रेरणा बन्नु हो। हाम्रो लिडरसिपको क्वालिटी नै कसैको निम्ति म प्रेरणा बन्नु हो, त्यो चाहिँ मेरो लिडरसिप क्रिस्चियन हो। कसैलाई सिकाउनु होइन, सिकाउने कुरा चाहिँ के छ भने कसैलाई सिकाउनु चाहिँ प्रेरणा बनेर सिकाउनु, आफ्नो उदाहरण बन्नु, आफ्नो गवाही बन्नु। त्यस कारणले गर्दा प्रेरित कर्म 1:8 के लेख्छ भनेदेखिलाई, जब पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्तिलाई पाउनेछौ र तिमी यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हो कि होइन? गवाही बन्नेछौ भनेर भनेको छ। त्यस कारण क्रिस्चियन लिडर गवाही बन्नुपर्छ, बाठे होइन। बाठे त थुप्रो छ, गवाही बन्न सक्नु पर्यो, बाठे बन्ने कोसिस गर्नु भएन। ऊ प्रेरणाको कारण बन्नु पर्यो, ऊबाट सिक्नु पर्यो। चर्चको विश्वासीले के भन्नुभयो भने म पनि पास्टर जस्तै हुन्छु भन्नुभयो। गवाही त्यसलाई जब जुन चर्चका हाम्रो यहाँ हाम्रो पास्टर बाउ, यहाँ सिनियर पास्टर बाउ, सिनियर धेरैवटा पास्टर यहाँ हेर्नुहोस् है, दुधको दुध पानीको पानी म गर्छु। धेरैजना पास्टरको छोराले फाइनल गएर सेवाकाई गरेन। कतिजनाको ड्रग्स खायो, कतिजना नोकर गर्यो। पास्टरको छोराहरूले मैले जुनै पनि ठाउँमा देख्छु पास्टर छोराहरूले सेवाकाई गर्नु मानेनन्। किन मान्दैन रहेछ भन्दाखेरि दुई तिनवटा कुरा रहेछ। के छ भन्दाखेरि चाहिँ त्यो लामो समयमा त्यो घरको नानीहरूले आफ्नो बाउको दुःख देखेको थियो। बाउ दुःख पाएको, बाउलाई चर्चको मान्छेले नबुझिदिएको, बाउले के अरे रात बिरात बाउलाई कसैले पनि धन्यवाद नभनिदिएको, घरमा आर्थिक कुराहरूको अभाव भएको, अनि बाउ रात बिरात खटेको, अर्काको लागि मात्रै कुदेको, सबै कुराहरू देखेर चाहिँ त्यो नानी डिस्करेज भएको रहेछ। डिस्करेज भएर चाहिँ पछाडि यो भन्छ म बाउले यस्तो गर्दिनँ, किनकि मैले सबै घरमा देखिसकेँ बाउले कहाँसम्म दुःख पाएको छ। यही कारणले गर्दा कईजना पास्टरका छोराहरूले छोराछोरीहरूले प्रभुको सेवा गर्नु मानेन पछाडिबाट। तर सबै कुरो देखेर पनि जसको पास्टरको छोराछोरीले सेवाकाई गर्दैछ भनेदेखिलाई चाहिँ थाहा गर्नुहोस्, त्यो घरको उसको बाउ जो पास्टर छ उनी चाहिँ ती छोराछोरी पास्टर हुनको निम्ति ती बाउ र आमाबाट उसले प्रेरणा पाएको छ। त्यसकारण हौ त्यो प्रेरणा दिने पास्टर चाहिँ सही पास्टर हो। जसले गरेको कामबाट अर्कोले प्रेरणा पाउँदैछ भने त्यो चाहिँ ओरिजिनल पास्टर हो। आज पास्टरले हेरेर किन क्रिस्चियन हुनु मन पर्दैन? आज धेरै क्रिस्चियनले हेरेर छिमेकीको अर्को मान्छे क्रिस्चियन हुनै मान्दैन। एकताल प्रचार गर्नु गएको थियो हामी गाउँमा, ओ तल तिमीहरूकै क्रिस्तानीलाई पहिला प्रचार गर न भन्यो। पहिला त्यहाँ प्रचार गर, किन भन्दाखेरि त बुढीलाई हँसियाले यहाँ दिएर फर लगाइ बनाएको रहेछ, पहिला त्यहाँ प्रचार गर भन्यो। अब यस्ता कुराहरू भएको छ। क्रिस्चियन लिडर चाहिँ उसको लिडरसिपको क्वालिटी नै ऊ दोस्रोको निम्ति प्रेरणा बन्नु हो, दोस्रोको निम्ति प्रेरणा बन्नु हो। ऊबाट सिक्नु पर्यो, अहो म यस्तै गर्न चाहन्छु, म पनि यस्तै हुन चाहन्छु। अलिकति खुसी लाग्छ, ललित सेवामा आउँदैछ नि, उसले अझै कतिवटा कुराहरू मलाई भन्दै थियो है। पास्टरको काम तपाईँहरूबाट, क्रिस्चियन लिडरबाट चाहिँ मान्छेले प्रभुको काम गर्ने प्रेरणा पाउनुपर्छ। म प्रभुकै काम गर्छु, म दुःख सुख जस्तै होस् म प्रभुकै काम गर्छु भन्ने। यहाँ हाम्रो पास्टर भएको 3 जना छोराहरूले प्रभुको काम गर्छु भने, 3 जना छोराहरूले। के उहाँको छोराहरूले जीवनभरमा बाबुको आमाको दुःख देखेनन् होला?
देखेनन् होला, कति दुःख पाए होला, सजिलो सम्झिनु भएको 35 वर्षको उमेरसम्म। तरै पनि तिनैजना छोराले प्रभुको काम गर्छु भन्नुको मतलब चाहिँ उनको बाउ र आमा चाहिँ जीवनमा ख्रिस्टमा कति चाहिँ प्रेरणाको कारण बनेछ, जबकि छोराहरूले बाबु म तपाईँले जस्तो नै काम गर्छु भने, म तपाईँहरूले जस्तो नै काम गर्छु। तिनैजना छोरा हिजो अस्ति अर्डिनेसन गरियो सानो छोरालाई, पढ्दैछ छोरा, विशेषज्ञ बन्दैछ छोरा, तर उसले पास्टर अर्डिनेसन गरेर गयो। भन्नुको त ती बाउ आमा चाहिँ कति ठुलो प्रेरणाको कारण बनेछ, जबकि तिनैजना छोराले त्यही बाटो रोज्यो। यो हो असली क्रिस्चियन लिडर। बाटो हुनु, टाई लगाउनु प्रेरणाको कारण बन्दैन कहिले। टाई लगायो भन्दा अङ्ग्रेजीमा भाषण छाँटेर वचन बोल्यो भन्दैन कोही व्यक्ति पास्टर हुँदैन। कसै व्यक्तिलाई प्रेरणा दिन सक्ने व्यक्ति नै चाहिँ पास्टर हुन सक्छ। उसको जीवनबाट उसले सिक्छ, प्रभुलाई उसले नजिकबाट चिन्न पाउँछ। त्यो पास्टरको कारणले गर्दा त्यो व्यक्ति हो। प्रभुको काम गर्छु भन्छ, दुःख नै रोज्छ, प्रेरणा बनेको हुन्छ त्यो। यही लिडरसिप हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कस्तो व्यक्तिलाई चुन्दै हुनुहुन्छ यो कुरो बडा ध्यान दिनुपर्ने हुन्छ। त्यस कारण अघि मैले हाम्रो सिनियर पास्टरलाई तपाईँको अगाडि म भुसुना पनि छुइनँ भने उहाँ बाहिर होला, म तपाईँभन्दा बाठे छु होला, तपाईँलाई भन्दा मलाई लायकको देख्ला, तपाईँले भन्दा दुई चारवटा कुरा बेसी जानेको पनि हुनसक्छ होला है, तर म तपाईँको अगाडि एउटा भुसुना पनि छुइनँ मैले भने। तिनजना छोराहरू पास्टर छन् उनको, तिनजना छोराहरू पास्टर छ, उनी खुदै पास्टर छ। अस्तिको दिनदेखि उहाँहरू पास्टर पास्टर दुवैजना लगातार रूपमा बिचरा भुइँमा बसेर सुनिराखेको छ। योभन्दा नम्र अरू को छ? योभन्दा नम्र को छ? कसरी म जस्तो एउटा पाङ्दुरे मान्छेको लागि पास्टर न्यामा त्यहाँ भुइँमा बसेर सुने हौ? 35 वर्षदेखि प्रभुको काम गर्ने व्यक्ति आज भुइँमा बसेर सुनिराख्नु भएको छ म जस्तो कुरा व्यक्तिबाट। म छोरा समान छु उहाँको उमेरमा, अरू केही होइन, उहाँ आज तपाईँ हामी सबैको लागि प्रेरणा बनिराख्नु भएको छ। प्रेरणा म कहाँसम्म नम्र हुनु भन्दाखेरि चाहिँ सिक्नुहोस्, पास्टर नेमा पास्टर बाबु त्यहाँ बसेर भुइँमा बसिराख्नु भएको छ। 35 वर्षदेखि सेवाकाई गरेर चाहिँ तिनजना छोराहरू पास्टर बनाएको छन् र ती व्यक्ति चाहिँ आज पलेटी कसेर भुइँमा तपाईँसँग बसिरहेछ। यही व्यक्ति चाहिँ ख्रिस्टलाई चिनाउँछ यिनले। आज हामी आडम्बरमा ठुला ठुला कुराहरू गरेर आज समाजमा हामी उदाउन चाहन्छौँ, फेमस बन्न चाहन्छौँ, भाइरल बन्न चाहन्छौँ, तर ओरिजिनल कुरादेखि धेरैचोटि हामी टाढा भएको हामीलाई थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ को व्यक्ति पास्टर हुँदैछ त्यो कुरो तपाईँले छान्नु बुझ्नु तपाईँको जरुरत छ, किनकि ख्रिस्टको देह बाँच्नुपर्छ, धेरै मान्छेले प्रभुलाई चिन्नुपर्छ, हो कि होइन? त्यो छ। त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिको चाहिँ, एउटा क्रिस्चियन व्यक्तिको चाहिँ उसको ट्यालेन्ट कति छ त्यो कुरोले नाप्न सकिँदैन। उसको जीवन कतिको प्रेरणादायक छ, कतिको धैर्यता उसको जीवनमा छ, त्यो कुरोबाट सिक्नुपर्ने हुनेछ है। अब यहाँ सुत्नु भयो, सुत्छ होला हौ, सुत्छ होला। लोरी सुनाएको छु, सोजाबा कतिको भने क्या, धेरैजनाको लागि लोरी हुन्छ नि, फेरि सुत्दै रहेछ। नसुत्नुहोस् है, यस्तो दुख्यो ढाडहरू, ढाड दुख्यो भने उठ्नुहोस्, ढाड दुख्यो भने गाह्रो भयो भनेदेखि उठ्नुहोस् है, त्यो लाग्यो उठ। अब लाग्छ नि गाह्रो हुन्छ नि, मलाई पनि यहाँ बोलिरहेको छु निन्द्रा छैन, म पनि तपाईँ यस्तै त्यहाँ बसेँ त सुत्छु नि, थाहा छ म त्यहाँ बसेँ भने म पनि सुत्छु भनेर। अब मैले कुराहरू भन्दैछु, जे पाए त्यो बोल्नु नदिनु, तपाईँको हातमा छ, पास्टरको हातमा। तपाईँले एडमिनिस्ट्रेसनलाई ठिक गर्नुपर्छ, चर्च सञ्चालनको प्रक्रियालाई तपाईँले सही तरिकाले बनाउनु जरुरी छ, जबकि मण्डली नबिग्रियोस्, कसैले आफ्नो जीवनलाई लथालिङ्गी देखाउने मौका नै नपाओस्। चर्च पुलपिट भन्ने आफ्नो आक्रोश, आफ्नो ट्यालेन्ट पोख्ने जग्गा होइन। चर्च भन्ने ठाउँ चाहिँ आफ्नो कला देखाउने ठाउँ होइन। कसैले आएर आफ्नो म दामी गाउँछु त भन्ने देखाउने होइन। यहाँ दामी गाउँछु, मेरो गला कस्तो तिख्रिएको छ भन्नुको लागि यहाँ गएको होइन। यो कुरा अर्कै जग्गा हो यो है। जे रियल छ त्यो कुरो गर्नु भन्ने कुरोको मेरो भनाइ छ र चर्चलाई बचाउनुपर्छ। अब यहाँनिर चर्च विभाजन भएको कारणहरूमा पैसा रुपियाँ, दोस्रो चाहिँ पोस्ट पोजिसनको कुराहरू भने हानाथाप भन्ने कुराहरूमा फाइनली एउटालाई चित्त बुझ्दैन, त्यहाँदेखि पोको पारेर हिँडेर दिएर अर्को जग्गा सङ्गति खोल्न सुरु गर्यो, सुरु अर्को जग्गा उसले है। प्रभुले के भन्नुहुन्छ उसलाई मतलबै छैन, बाइबलले के भनेको छ मतलबै छैन। यदि नै उसको इगो भयो उसलाई, त्यहाँदेखि आफू म उसले जस्तो त म पनि सक्छु, जान्दछु, सेवाकै जान्दछुले चल्दैन कहिले पनि, जान्दछुले चल्दैन होला, जान्दछौ तिमी धेरै। बाइबल त मलाई भन्दा बेसी त कसलाई थाहा छ? शैतानलाई थाहा छ नि। त्यसो त पास्टर त शैतान हुनुपर्ने त, जान्नेले भने। यदि जान्ने र बुझ्नेले भनेदेखिलाई त मैले भन्दा त येशूलाई त वचन भनेको होइन, मत्ती 4 अध्यायमा लेखिएको छ भनेर कसले भनेको छ? शैतानले वचन बोल्दैछ, लेखिएको छ, तपाईँ त्यहाँबाट हाम थाल्नु, स्वर्गदूतले हात हातै थाम्नेछ, लेखिएको छ। भजन सङ्ग्रहमा लेखेको वचन चाहिँ शैतानले क्लेम गर्दैछ। शैतानले वचन दाबी गरेर ख्रिस्टलाई परीक्षामा हाल्दैछ। मलाई भन्दा बेसी कसलाई थाहा छ? शैतानलाई थाहा छ। त पास्टर बाउ त ऊ हुनुपर्थ्यो। यहाँ जान्नेले कुरा छैन, यहाँ जान्नेको कुरा छैन। येशूलाई कसरी आफ्नो जीवनमा धारण गरेको छ, येशूलाई आफ्नो जीवनमा कसरी राखेको छ, कुन स्थानमा त्यो कुरोको हुन्छ। येशूलाई जीवनमा कुन हदसम्म राखेको छ, त्यो हदसम्मको कुरोले देखाउँछ कि तिमी कति प्रेरणादायक छौ दोस्रोको निम्ति भन्ने। आज त टाई लगाउनु पायो भने बास। मैले एकपल्ट टाई लगाएको थिएँ, मलाई ठ्याक्कै मन पर्दैन टाई, कुनै मलाई अहिलेसम्म डाइजेस्ट भएन मलाई टाई चाहिँ, म टाई लगाउनै सक्दिनँ हौ। टाई देख्छ फेरि घरभरि टाई छ, कतिलाई दिइसकेँ। एकपल्ट त श्रीमतीले भने म पनि लगाइदिनु पऱ्यो टाई भन्ने भयो कि, टाई लाउँदै थिएँ, एकजना आत्मिक आमाले देखिहालेछ पर, हाम्रो चर्चको ल्याएर आएको थियो एउटा आत्मिक आमा, एकदमै राम्रो आमा, एकदमै छेतछेती छ भने, छेतछेती, दुधको दुध पानीको पानी छ यिनी आमा भनेर ल्याएर आए सिक्किमबाट। लाउनु त ल्याएछौ लु, हामी पनि त सुनिदिउँ भने है। मसँग चाहिँ तर्किँदै थियो अलि, है अनुहार हेर्दा कस्तो कस्तो लाग्यो होला, तर्किँदै थियो। भरे टाई ल्याउँदै थिएँ, पल्लोपट्टि देखेछ टाई लाउने पास्टरहरू नर्कमा छ भनिदिइहाल्यो मलाई त। यो आत्मिकहरूले सानो पेलेको छैन मण्डली, फेरि केस किन ढाकेन भन्ने होइन, किन प्रार्थना, उसलाई ध्यान प्रभुप्रति दिएर प्रार्थना दोस्रोले गरेको छैन त्योप्रति बेसी ध्यान। यो सबै ढोङ कुराहरू वास्ता छैन, ढोङ कुराहरू, ढोङ्गीपनाको धार्मिक, ढोङ्गी धार्मिकताले आज सेल्फ राइचियसनेस भन्छ नि, स्वधर्मी, आफूलाई धर्मी देख्ने शैतानको बहुत ठुलो हतियार हो, जसले आफूलाई सही देख्ने, आफूलाई धर्मी देख्ने, सेल्फ राइचियसनेस अर्थात् स्वधर्मी देख्ने। आज शैतानले त्यो खालको रोग हालिदिएको छ विश्वासीलाई, म आत्मिकी छु, तिमी किन आत्मिकी छैनौ भन्ने क्या, तिमी किन आत्मिकी छैनौ। दोस्रोपट्टि पो ठुङ्गिरहेछ, उता पो ठुङ्गिरहेछ, अहिले बन्द भयो उसको, अहिले कन्ट्रोलमा छ। फेरि थाहा छ उहाँहरूले चाहिँ इलाका इलाका फाँडेको छ फेरि, केमा? अफेयरमा। तपाईँलाई थाहा छ अचम्म चाहिँ के छ भने, अचम्म के छ भने जो व्यक्ति बेसी चर्चमा उफ्रिन थाल्यो भने मलाई डाउट लागिहाल्छ, यसले केही काण्ड चाहिँ गरेर आएको छ। म त अलिकति मनो यो चिकित्सक हुन्थ्यो कि जस्तो लाग्छ घरिघरि क्या, यो साइकोलोजी क्या म हुन्थेँ कि जस्तो लाग्छ। कतिजना भन्छ तपाईँ त वकिल हुन्थ्यो भन्छ क्या। अन्त बेसी उफ्रिन थाल्यो भने त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो क्रिस्चियन हेर्नुहोस् है, भने मैले कसैलाई कराएर उफ्रेर गर्नेको लागि मैले भनेको होइन नि, फेरि हरेक कुरोको स्तर छ, सबैजना त्यहीमै हुँदैन। मैले कतिजना भनेको के हुँदो रहेछ त्यस्तो भन्दाखेरि चाहिँ यसले यता व्याभिचार गरेर आएको छ, कसैलाई पनि थाहा छैन। अब यो फेरि उसले चर्च छोड्नु सक्दैन, हेर्नु उसको मनस्थिति याद गरेर उसले चर्च छोड्नु सक्दैन, प्रभुमा विश्वास छोड्नु सक्दैन, तर मिस्टेक त गरी त हाल्यो, के गर्ने अब है। अब यसमा आयो, भेला भयो, मन मिल्यो गरियो, तर उसलाई पुरै विवेकले दोष दिँदैछ कि यो मैले पाप गरेको छु, मैले पाप गरेको छु, मैले गल्ती गरेको छु। त्यो चर्च नगई सक्दैन, फेरि जानै पर्छ चर्च पनि, किनकि चर्चको जुन चाहिँ एडमिनिस्ट्रेसनले बाँधेको छ उसलाई, आज आएन भने खोजिहाल्छ, तर कसैलाई थाहा छैन, तर उता चाहिँ उसले काण्ड गरिसकेको छ है। त्यहाँदेखि आयो चर्चमा, त्यसपछि एक प्रकारको आत्मग्लानीको साथमा चर्चमा आएको हुन्छ है।
आत्मग्लानी होइन, मैले उसको माइन्ड रिडिङ गर्दैछु। आत्मग्लानीको साथमा आएको हुन्छ अनि उसले एकदमै आफूलाई प्रशंसा स्तुति गर्ने उसलाई मन हुँदैन, किनकि उसलाई के दोष लागेको हुन्छ, प्रभुले मेरो सुन्दैन आज भन्ने हुन्छ उसलाई, प्रभुले मेरो आज सुन्दैन किनकि मैले त गल्ती गरिरहेको छु। तब सुन्दैन भनेपछि त्यस बसेर उसले के गर्छ भनेदेखिलाई आफ्नो आत्मग्लानीलाई उसको कन्फिडेन्टले जित्नको निम्ति चाहिँ उसले कराउनु थाल्छ क्या। त्यहाँदेखि अरूभन्दा बेसी हुन्छ उसको, हालेलुया प्रशंसा, हे प्रेज the Lord भनेको हुन्छ। खास गरी भित्रको आत्मग्लानीलाई डाइजेस्ट गर्नलाई त्यसो भनेको उसले है, थाहा छ। त्यस कारणले गर्दा बहुत देखिएको छ, हेर्नुहोस् है, बहुत देखिएको छ, बहुत देखेको छु मान्छे यसले के गर्दैछ भन्ने कुरोलाई। धार्मिकता उफ्रिएर कहिले पनि देख्दैन, बुझ्नुभयो? धार्मिकता उफ्रिँदैन, कराउँदैन, मान्छे धर्मी देखिँदैन। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि चाहिँ मैले स्टडी गरेर राखेको हुन्छ। त्यस कारण जो बेसी उफ्रिँदैछ, आज धेरै दिन उफ्रिँदैन थियो यो, अरू बेला त उफ्रिँदैन थियो यो, तर आज किन उफ्रिँदैछ भने आज उफ्रियो भने तपाईँले त्यसलाई अलिक स्टडी गर्नुहोस्, यसले केही काण्ड चाहिँ गरेको छ, स्पेसली व्यभिचार गर्नेहरू। मैले एकदमै रियल पक्रेको छु नि त, एकदमै कन्फिडेन्ट बेसी स्पेसल सङहरू पनि गाउँछ फेरि त्यस्तोले। अन्त फेरि के हुन्छ अरे भने वर्सिप गर्नुपर्छ अरे कि, त्यस्तो एकजनाले भनेको, पास्टरले भनेको, अब उसले काण्ड गरेर आएको छ है, अन्त वर्सिप गर्नुपर्छ अरे भने वर्सिप गर्दा गर्दा सरर अभिषेक आएर चाहिँ नि अघिको पाप सट्टै क्षमा हुन्छ अरे। हुन्छ यस्तो? अन्त यसलाई भन्छ कल्पना, आफूले क्रिएट गरेको एउटा चलचित्र हो यो, एउटा आफूले क्रिएट गरेको, आफूले सृजना गरेको धार्मिकता हो त्यो, आफूले सृजना गरेको धार्मिकता हो त्यो, आफूले बनाएको, आफूले आफूले आफूलाई तिमी धर्मी हो भनिदिएको, आफूले पाप गर्यो त्यो आफूले क्षमा गर्यो, आफूले आफूलाई धर्मी भन्यो भनेको। यो चाहिँ कहिले पनि त्यस्तो हुँदैन। आज यो फेक मुकुन्डा ओढेर आउने व्यक्तिहरू हुन्छ। त्यस कारणले गर्दा एउटा पास्टरले मान्छे चिन्नु पर्यो, प्लस पास्टर आफैले त्यो कुराहरू तपाईँले फलो गर्नु पर्यो। त्यस कारण पास्टर सार्प माइन्डेड पनि हुनु पर्यो, सबै कुरो जानेको हुनु पर्यो नि, मिस्त्री पनि जानेको हुनु पर्यो, सबै कुरो। सबै त पास्टरलाई सोध्छ नि,